टोप छिराएर क्या ड्युङ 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 ड्युङ। वाह, यहाँ आइसकिसके पछाडिको फिलिङ्स नै कस्तो कस्तो क्या, पुरै ऐतिहासिक फिलिङ्स मनमा आइरहेछ सरोज भाइ, ऐतिहासिक फिलिङ्स मनमा आइरहेछ क्या। ठाउँमा यो
खनिया खर्क, सिन्धुलीगढी खनिया खर्क है,
सिन्धुलीगढी खनिया खर्क। तपाईँलाई कतिजना त थाहा पनि छैन होला खनिया खर्क भन्दाखेरि, तर तपाईँहरू खुर्कोट होइन, तर खुर्कोटदेखि मासतिर अनि तपाईँ उता सिन्धुलीगढी उता निस्किने कोही जुन एउटा बिचमा छ डाँडाको बजार, सधैँ म जहिले पनि म आएर यहाँनिर कफी खान्थेँ।
खुर्कोटदेखि माथि जुनार क्षेत्र, जुनार एरिया होइन।
अनि लास्टमा चाहिँ हाम्रो भाइकै घर चाहिँ यहाँ रहेछ होइन। जस युट्युबले मान्छेलाई जस भेटाउँछ होइन मेरो भाइ। अनि अहिले चाहिँ हामी जानु लागेको छ कहाँ?
गढी, सिन्धुलीगढी हाम्रो हुन्छ नि, अब यो चाहिँ जुनार क्षेत्र हो होइन, जुनार एरिया।
सिन्धुलीगढी।
यसो अब कोही आउँदै यताउता हिँड्दाखेरि चाहिँ यहाँ चाहिँ अब फ्रेस पाइन्छ क्या जुनारहरू चाहिँ होइन।
फ्रेस जुनार पाइन्छ। अनि हाम्रो भाइको होटलको नाम चाहिँ प्रेमसागर होटल।
प्रेम सागर होटल
अनि सुपर सस्तो मूल्यमा यहाँ खाना बस्न पाइन्छ। सो गाइज अहिले चाहिँ हुन्छ नि, एक्चुअली म चाहिँ काठमाडौँ जाँदै गरेको अनि भाइलाई भेट्न मन लागेर भेटेको, तर हाम्रो प्लान चाहिँ सडनली चेन्ज भयो। अहिले चाहिँ अब हामी जान लागेको चाहिँ हामी सिन्धुली गढी दरबार जान्छौँ होइन, गढी दरबार जान्छौँ।
गढी हजुर,
अनि गढी दरबार भनेको चाहिँ त्यही हो पहिले होइन, अब राजाहरू अब पुरानो भनौँ न, पहिले जमाना पृथ्वीनारायण शाहको पालाको जमानाको राजाहरू बस्ने।
त्यहाँ पृथ्वीनारायण शाह बसेको
अनि त्यहाँ चाहिँ फाइट परेको थियो होइन, अङ्ग्रेजहरूसँग फाइट पर्दाखेरि चाहिँ यो गढीबाट चाहिँ जुन हुन्छ नि यता पस्नु नदिएको हुन्छ नि, तपाईँलाई काठमाडौँ उपत्यका छिर्नु नदिएको अनि जितेको ठाउँ।
वार पर्दा जितेको ठाउँ
अनि भोलि चाहिँ विजयोत्सव होइन,
विजय उत्सव कार्यक्रम कार्तिक 24 गते भोलि।
कार्तिक 24 गते भोलि चाहिँ विजयोत्सव पऱ्यो। अनि ठ्याक्क आज चाहिँ आइपुग्यो। अनि अलिअलि प्रिपरेसन पनि भएको रहेछ। अनि त्यसैले गर्दा हामी त्यहाँ जाउँ एकछिन भन्ने हिसाबले अब त्यहाँ जान्छौँ होइन। भाइको चाहिँ गाडी जनकपुरको, यहाँ जनकपुर अञ्चल पर्छ यो, ए जनकपुर अञ्चल पर्दो रहेछ गाइज।
जनकपुर।
सो अब चाहिँ हामी मोटो भ्लग मोडमै भेटौँ।
लाइफ रमाइलो छ।
रमाइलो रमाइलो त भाइ त्यस्तै हो होइन, हेर्नेलाई रमाइलो, तर रमाइलो पार्नुपर्छ। यो त झन् ठाउँ रमाइलो ठाउँ छ, यताउता होइन टक्क जोडिएको ठाउँ छ। यस्तो भ्लगहरू गर्नु राम्रो हुन्छ क्या तपाईँलाई। सो गाइस अगाडिको हाम्रो पल्सर 220मा चाहिँ सरोज भाइ, खनिया खर्क, सिन्धुलीगढी। अनि हामी अहिले हिँड्दै गरेको चाहिँ ऊ त डाँडा हो क्या, सिन्धुलीगढी ऐतिहासिक ठाउँ हो। एकपटक पहिले हामी हुन्छ नि लगभग 2 वर्ष अगाडि उता हलेसी जाँदाखेरि घुर्मीबाट कटारीको बाटो पानी परेर निस्किन नसकेर हामी सिधै सिधै सिन्धुलीको त्यो जुन सुनकोशी किनारे किनारे खुर्कोटमा राति बसेको थियौँ। अनि बिहान आउँदाखेरि बिहान हामी त्यहाँ बसिरहेको थियौँ कि चाहिँ बिहान आउँदाखेरि चाहिँ खुर्कोटमा राति बसेर बिहान आउँदाखेरि हामी सिन्धुली गढीमाथि दरबार निस्केर गएको थियौँ। त्यति बेला दामी लागेको थियो होइन, तर खासै भ्लग स्लग गर्न पाइएन त्यति बेला। सो आज भ्लग भन्दा पनि जस आज त्यति बेला त अब हामी उता इटहरीको हुन्छ नि सबै कोहीले पनि नआएको नआएकोहरू गएको थियो, खासै केही थाहा हुने भएन। आज चाहिँ मसँग सरोज भाइ हुनुहुन्छ। सो सरोज भाइले धेरै इन्फर्मेसनहरू दिनुहुन्छ डेफिनेटली पनि हुन्छ नि। आज कार्तिक 23 गते गाइस होइन, यो मेरो भिडियो अवश्य पनि ढिलै नै आउँछ। सो भोलि कार्तिक 24 गते, भोलि कार्तिक 24 गतेको दिन चाहिँ यहाँ सिन्धुली यो हुन्छ नि यो गढीमा चाहिँ ठुलो एउटा मेला जस्तो लाग्दो रहेछ। किन भन्दाखेरि कार्तिक 24 गतेको दिन नै चाहिँ हाम्रो नेपाली पुर्खाहरू होइन, पहिलेको राजाहरूले चाहिँ तपाईँलाई यो अङ्ग्रेजहरू विरुद्ध विजय हासिल गर्नुभएको दिन रहेछ। अनि त्यो ऐतिहासिक दिनलाई चाहिँ सम्झनका लागि होइन चट्टसँगले
If it's love that you need, you can't take it from me, 'cause I'm the one who's giving it up.
प्रवेशद्वार चाहिँ राम्रो बनाएको छ होइन। अस्ति पोहोर हामी पोहोर पराएर आउँदा त बाटो त यहाँ खत्तमै थियो।
And I know it's been hard, but you've made it this far. No, I'm the one who's giving
अहिले त बाटो राम्रो बनाएछ, पहिले यस्तो यतिको राम्रो थिएन। यतिको राम्रो भन्दा पनि पहिले त त्यो हुन त यो पिचै पुरै भत्किरहेको थियो कि। अनि पहिले आउँदा चाहिँ आम्मामा यो फिलिङ मात्र पनि नि हुन्छ नि, यो ऐतिहासिक धरोहर होइन, पुरै ऐतिहासिक गढी नजिक नजिक आउँदैछौँ होइन, मनमा हुन्छ नि आम्मा अब ह्याप्पिनेस। बाटो छुट्टिन्छ होइन, हामी चाहिँ यता जानुपर्छ, उता पनि पिचै बनाएको रहेछ हौ। लाग्दो रहेछ। सो भोलिको लागि प्रिपरेसन होला होइन सबै।
शिवको मन्दिर
सो गाइस हामी चाहिँ आइपुग्यौँ अनि हामीले चाहिँ बाइकहरू परे राखिरहेको छौँ। अनि यो चाहिँ शिवको मन्दिर, यहाँ तलबाट बाइक लगेर पहिले चाहिँ उता जानु पाइन्थ्यो भाइ, पाइन्थ्यो।
पाइन्छ भोलिको लागि।
अहिले चाहिँ अब भोलि मेलाको लागि गर्नाले होइन। सो हामी चाहिँ अब यहाँबाट मासतिर खुड्किलै खुड्किला छ, मजाको छ सानो गढी, सानो गढीतिर निस्कँदैछौँ। सानो गढीमा आयौँ। सानो गढीमा आउँदाखेरि गढी यो माथि पनि सानै छ, खुड्किला पनि सानै रहेछ। हामी ठुलो गढीमा जान्छौँ। यहाँ हामीले वरिपरि किल्ला बनाएर पर्खाल लाएर हुन्छ यो ढुङ्गाको है, यो त जमानाकै ढुङ्गा रह्यो है पुरानो।
यस्तो
अनि
पहिला के हो
चट्टसँगले चाहिँ यहाँ चाहिँ यस्तो क्या, यो दुलोमा चाहिँ टक्क तोप छिराएर क्या ड्युङ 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 ड्युङ
किन ल
अरिङ्गालले ओहो त्यहाँ घुम्दैछ है।
तल दाइ अघि उहाँ तलबाट यस्तै माथि नचढिदिनु है भन्दै
ए हो, नचढ्नु भन्दै थियो, नचढ्नु भयो। सानो गढी, ऊ त पल्लो ठुलो गढी होइन, त्यहाँ माथि चाहिँ ठुलो छ, त्यहाँ चाहिँ खुड्किला पनि निकै लामो छ गाइस।
साइड त्यो तपाईँको सेल्फी डाँडा उहाँ तल भइगयो।
त्यो बजार चाहिँ के भन्नु, सेल्फी डाँडा भइहाल्यो यसो।
सेल्फी डाँडा तल भद्रकाली त्यो मन्दिर उहाँ जुन चाहिँ तपाईँको त्यो पृथ्वीनारायण शाहले चाहिँ हुन्छ नि यहाँनिर युद्ध जितोस् भनेर चाहिँ त्यो ऊ आफैले बनाएको मन्दिर हो क्या त्यो चाहिँ।
हो है,
यता दरबार उता छ दरबार दाइ उहाँ दरबार उहाँ हो।
दरबार पनि छ ऊ त्यहाँनिर दरबारहरू।
अच्छा त्यहाँ दरबार
यो साइडबाट ऊ आएको होइन अङ्ग्रेजहरू, यो सिन्धुलीबाट। अनि यहाँबाट काठमाडौँ उनीहरू चाहिँ अब काठमाडौँतिर जानु खोज्यो होला होइन।
यहाँबाट सिधै
तर अब यतासम्म त सिन्धुलीसम्म त सम्मसम्म आयो उनीहरू होइन, के भन्दा सिन्धुलीसम्म चाहिँ गाइज वीरगन्ज भयो, उता तपाईँलाई विराटनगरको माथि दार्जिलिङ सिक्किम त अब पहिलेबाटै अङ्ग्रेजले लिइसकेको थियो होइन। दार्जिलिङ सिक्किम हुँदै यो तराई हुँदै आयो, तर यहाँबाट उता त पहाडै पहाड छ नि त काठमाडौँ त होइन। अनि काठमाडौँ जानु चाहिँ सकेन, काठमाडौँ जानु चाहिँ सकेन होइन।
सकेन यता त्यो।
त्यो दरबारको भग्नावशेष त्यहाँ दरबार रहेछ, त्यहाँ पनि एकछिनमा जाउँ भनेर भन्दैछ भाइ, बाहिर म निस्किन्छौँ होला। यो चाहिँ सानो गढी गाइस होइन, यहाँबाट चाहिँ त्यही हो, अब यहाँबाट बस्ने लुक्ने होइन, अनि तोप ढुङ्गा के के हुन्छ ले चाहिँ तलतिर उहाँहरूलाई हान्ने हो। अनि अब हामी ठुलो गढी भनेको चाहिँ अति सजी सजावट छ गाइज होइन, त्यहाँ पर मन्दिरदेखि यताभित्र गेटदेखि छिर्ने। सो गाइज यहाँ पनि पहिलाको दरबारको भग्नावशेषहरू हामी देख्छौँ होइन।
अब हामी कलाघर पनि छ, कलाघर पनि यसो
कलाघर यही हो कलाघर भनेको चाहिँ।
बनाउँदै अनि भोलिको लागि चाहिँ यहाँनिर यसो अब हुन्छ नि देखाउनु पऱ्यो होइन। तिमीलाई किन नमस्ते गर्ने? सर welcome सबैलाई।
Thank you very much sir, thank you.
हाम्रो हजुर दाइ कलाघरको
नमस्ते नमस्ते, म चाहिँ किरण, उता इटरीबाट।
हजुरको शुभ नाम? किरण।
स्वर्गीय गायक कृष्ण विक्रम थापा भनेको चाहिँ तपाईँको सिन्धुली गढी गीत गाएको छ नि, सिन्धुली गढी घुमेर हेर्दा घडीमा उहाँले गाउनुभएको चाहिँ।
उहाँले है। सो भोलि चाहिँ यहाँ कार्तिक 24 गते भोलिको लागि चाहिँ एभ्रिथिङ रेडी हुँदैछ गाइस होइन। जस्तै उता प्रदर्शनी जुन हुन्छ नि पुरानो ऐतिहासिक चिजहरूको लागि, यता चाहिँ पुरै दरबार तरबारहरू छ कि।
ए हेलिकप्टरमा पर बस्छ नि त अहिले देखाउनु त
ए हेलिकप्टर कहाँ? ए हेलिकप्टरमै आउँछन् होला होइन। अब यहाँको मेन भनेको त हामी अब आउनै बाँकी छ होइन। हामी माथि चढ्दैछौँ, यत्रो ठुलो सिँढी छ कि। हामी चाहिँ अब जाँदैछौँ ठुलो गढी होइन। यो माथि चाहिँ जहाँबाट चाहिँ
122वटा खुड्किला टक्क चढ्ने अनि माथि जाने।
21वटा 122 होइन।
122
सो जिन्दगीको गोरेटोमा फेरि एकपल्ट चढिने भयो यो उकालो, यस्तो उकालो छ कि 122वटा।
पुरै ठाडो
ल स्टार्ट गर्नु भाइ। अरू बेला आउनु र आज आउनुको तपाईँलाई उनै हुन्छ नि, तपाईँको महत्त्व नै डिफ्रेन्ट फरक भनौँ न।
डिफ्रेन्ट।
यहाँ चाहिँ पानी राखेर,
पहिला पहिला राख्थे, राख्ने कि होइन राख्थे।
यहाँ पानी त बोकेर ल्याउनु पनि त फेरि कहाँबाट ल्याउनु पर्यो होला। वाह, यहाँ आइसकिसके पछाडिको फिलिङ्स नै कस्तो कस्तो के, पुरै ऐतिहासिक फिलिङ्स मनमा आइरहेछ सरोज भाइ, ऐतिहासिक फिलिङ्स मनमा आइरहेछ क्या। कसम मैले चाहिँ अङ्ग्रेजहरूले एउटा ढुङ्गा त म पनि फाल्थेँ अरे क्या
त्यही माथि झन् आजको ड्रेसहरू होइन, पोसाकहरू एकदमै राम्रो राम्रो छ आजको।
होइन। आजको ड्रेसहरू जस्तै। सो अहिले चाहिँ हामीले अब यहाँको मेन एट्र्याक्सन भन्दा पनि यो भनेको एट्र्याक्सन भन्दा पनि यो भनेको चाहिँ तपाईँलाई फिल गर्नुपर्ने कुरा हो क्या होइन। अब इतिहास पढेर, अब इतिहास चाहिँ देखाएको छैन हामीले, अब किताबमा लेखिएको छ होइन। किताबमा लेखेको इतिहास पढेर अनि यो ठाउँमा आएर तपाईँले फिल गर्ने होइन, त्यो पालामा के भयो होला कस्तो भयो होला भन्ने खालको कुरा। अब सिन्धुली गढीको यो मेन यो ठुलो गढी होइन, अघि हामी सानो गयौँ, यहाँ माथि चाहिँ यहाँ चाहिँ बसेर होइन, त्यति बेला त यसो यसो भनौँ होइन, त्यति बेला नेपालको हुन्छ नि सेना मात्र होइन कि होल सिन्धुली यहाँ सबै मान्छे नि होइन, यहाँको नेपाली भनौँ न, यहाँको स्थानीयवासी अनि होल नेपाली तपाईँलाई हुन्छ नि छोरी मान्छे, अब छोरा मान्छे, केटाकेटी, बालबच्चा, बुढाबुढी सबै चाहिँ यहाँ माथिबाट निस्केर ढुङ्गा बर्साउने गोली बर्साउने गरेको ठाउँ चाहिँ यही हो।
बासी सेना प्लस अब स्थानीय बासी स्थानीय
अनि यहीबाट चाहिँ हुन्छ नि यता चाहिँ क्रस गर्न नसकेको अरे अङ्ग्रेजहरूले भन्ने खालको जुन इतिहास छ होइन, अनि त्यसलाई चाहिँ ताजा बनाउँछ कि यो ठाउँमा आउँदाखेरि। अनि तपाईँले यहाँ हेर्नुहुन्छ होइन, यहाँ एउटा ठुलो एउटा इनार जस्तो छ। अनि यहाँ चाहिँ त्यति बेला पानी भरेर हुन्छ नि यहाँ राखिन्थ्यो कि, पानी भरेर यहाँ जम्मा गर्ने, खानु त पऱ्यो नि त होइन, यहाँ खाँदै अनि काम गर्दै चट्टसँगले। हामी चारैतिर देख्छौँ भने तोपको नाली छिराउने हामीले यहाँ पर्खालबाट देख्छौँ दुलोहरू। आजको गढी भ्रमण चाहिँ भयङ्कर बब्बाल भयो क्या।
है। त्यसले विशेष चाहिँ त्यसले गर्दाखेरि चाहिँ अनि अरिङ्गालहरूले गर्दाखेरि चाहिँ यहाँबाट चाहिँ अब अङ्ग्रेजहरू भागेको क्या, अब नसकेर।
यो तल्लोपट्टिबाट आउँदाखेरि एकदम सिस्नो घारीहरू हो रहेछ नि त्यहाँ।
अब जहाँ समात्यो ती पोलिदिने होइन, अब अङ्ग्रेजहरूलाई त थाहा हुँदैन यो के हो भन्ने होइन। अनि त्यो कुरालाई चाहिँ अलिकति फोकस गराए
ए त्यति बेला यो हुन्छ नि अङ्ग्रेजहरूले नै जितेको भए नेपाल यस्तो त हुँदैन थियो भन्ने जस्तो पनि लाग्छ क्या अहिलेको हाम्रो नेताहरूलाई देख्दा त साँच्चै कसम भन्दा होइन।
धेरै डेभलप हुन्थ्यो होइन।
अहिले यो गढी चाहिँ छिचोल्न पाएको भए होइन सकिन्थ्यो, अनि सकिन्थ्यो।
सकिन्थ्यो,
त्यस पछाडि त अहिले हाम्रो देश हेरौँ न, ए यही फलामको टुक्रा होइन, त्यो बेलाको इतिहास भन्ने यो फलामरे ढुङ्गाको टुक्राहरू ढुङ्गाहरू हेरेर कति दिनसम्म अब चित्त बुझाउने। अब चाहिँ लगभग होइन भाइ सकियो, अब हामी निस्क्यौँ होला होइन।
हजुर सकियो। हजुर।